हामी सबैले पाउरोटीको बेट प्रयोग गर्दा कहिले पहेँलो, कहिले रातो र कहिले सेतो बेट प्रयोग गर्छौँ र फिसिङ लुर किन्दा पनि हामीले कलर साइन्स नबुझिकै किन्छौँ। के हामीले प्रयोग गर्ने बेट र फिसिङ लुरको कलरले माछा साँच्चै नै एट्र्याक्ट हुन्छ त? कि हाम्रो आँखालाई राम्रो लाग्ने कलर भएर हामीले किनेका हौँ? यदि कलर इम्पोर्टेन्ट हो भने कुन कलरको बेट चाहिँ धेरै नै इफेक्टिभ हुन्छ त? आउनुहोस् आज हामी अन्दाज होइन साइन्सको माध्यमबाट बुझ्नेछौँ। धेरैजसो हामी के गर्छौँ भने हाम्रो आँखालाई राम्रो लाग्ने कलर बेटमा प्रयोग गर्छौँ। यदि हामीले गलत कलर बेटमा प्रयोग गऱ्यौँ भने माछा नलाग्ने चान्सेस धेरै हुन्छ। हाम्रो मनमा प्रश्न उठ्न सक्छ, के माछाले हामीले जस्तै कलर देख्छ त? यदि देख्छ भने कस्तो र कुन कलर देख्छ? त्यसको लागि पहिला हामी बुझौँ माछाले कसरी देख्छ र कलरमा लाइटको भूमिका के छ। हाम्रो जस्तै माछाको नि आँखामा दुई प्रकारको कोष हुन्छ। एकले उज्यालो र अँधेरो छुट्याउँछ भने अर्कोले कलर छुट्याउँछ। महत्त्वपूर्ण कुरा त के हो भने लाइट बिना कलर देखिँदैन, न हामीले देख्छौँ न माछाले देख्छ। उदाहरणको लागि रातको समयमा हाम्रो रुममा लाइट छैन, हामीले कुन कलर देख्छौँ? हामीले कलरै देख्दैनौँ। त्यसरी नै पानीको भित्र पनि सूर्यको प्रकाश चेन्ज हुन्छ। पानीले लाइटलाई अब्जर्भ गर्छ। जति गहिराइ बढ्दै जान्छ त्यति नै लाइट कम हुँदै जान्छ। जति गहिरो पानी त्यति नै कम कलर। त्यसैले पानीभित्र सबैभन्दा छिट्टो हराउने कलर रातो, त्यसपछि ओरेन्ज, त्यसपछि येल्लो, अन्तिमसम्म देखिने कलर चाहिँ ब्लू र ग्रिन हो। यो एकदम इम्पोर्टेन्ट छ। म तपाईँहरूलाई चार्ट पनि राखिदिनेछु, म फेरि भन्नेछु। सबैभन्दा पहिला छिट्टो हराउने कलर चाहिँ रातो, त्यसपछि के रहेछ ओरेन्ज, त्यसपछि येलो। के यसको मतलब माछाले कम्प्लिटली बेटै नदेख्ने हो त? होइन। यदि तपाईँले रातो कलरको बेट प्रयोग गर्नुभएको छ भने माछाले त्यो डार्क वा कालो देख्छ। अब तपाईँले बुझ्नुभयो कि हामीले जुन सर्फेसमा कलर देख्छौँ त्यही कलर माछाले पानीभित्र देख्दैन। यसको कारण सिम्पल साइन्स हो। माछाले पनि कलर देख्छ, पानीभित्र उस्तै देख्दैन जुन हामी सर्फेसमाथि बसेर देखेका हुन्छौँ। कम गहिरो पानीमा धेरै प्रकारको कलरहरू देख्छ भने गहिरो पानीमा निलो र हरियो कलर मात्र देख्छ। त्यसैले यदि बेटको कलर चेन्ज हुन्छ भने रिजल्ट पनि चेन्ज हुन्छ। अब बेट बनाउँदा कस्तो पानीमा कुन कलर प्रयोग गर्ने, आउनुहोस् हामी त्यो बुझ्नेछौँ। सुरुमा हामी बुझ्नेछौँ सफा पानीमा कुन कलरको बेट प्रयोग गर्ने। सफा पानीमा हामीले युज गर्नुपर्ने कलर चाहिँ white, light green, light yellow हो, किनभने त्यो बेला माछाले क्लियरली देखेको हुन्छ। यदि हामीले अननेचुरल कलरहरू युज गर्यौँ भने माछा डराउन सक्छ। धमिलो पानीमा चाहिँ ब्राइट ओरेन्ज र येल्लो प्रयोग गर्दा राम्रो रिजल्ट आउन सक्छ, किनभने ब्राइट कलरले माछाको एटेन्सन तान्छ। गहिरो पानीमा चाहिँ ब्लू, ग्रिन वा ब्राउन कलरहरू प्रयोग गर्दा राम्रो हुन्छ। कम गहिरो पानीमा चाहिँ व्हाइट, येलो र रेड राम्रो हुन्छ, किनभने सूर्यको प्रकाश स्ट्रङ हुनको कारणले सबै कलरहरू माछाले देख्न सक्छ। अबदेखि पाउरोटीको बेट बनाउँदा याद राख्नुहोस्, जुनसुकै कलर भन्दा पनि कन्डिसन अनुसार कलर छान्नुहोस्, किनकि यदि तपाईँले सही कलर चुज गर्नुभयो भने फिसिङ लक होइन टेक्निक बन्छ। मैले युज गर्ने कलर व्हाइट, रेड र येलो हो। तपाईँहरूले कुन प्रयोग गर्नुभएको छ कमेन्टमा लेख्नुहोला। आज हामीले बेटको कलर साइन्स बुझ्यौँ भने अर्को भिडियोमा चाहिँ म तपाईँलाई लुरको कलरको सिक्रेट खोल्नेछु, मिस नगर्नुहोला। यदि भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला भन्दै हस् त आजको भिडियो म यहीँ टुङ्गाउन चाहे। अर्को भिडियोमा फेरि म तपाईँहरूलाई भेट्ने बाचा गर्दै हस् त नमस्ते अनि जय नेपाल।